समितिद्वारा आयोजित यो चौथो ज्याम्बोरेट कार्यक्रमका अध्यक्ष नेपाल स्काउट प्रदेश समितिका प्रमुख आयुक्त हेमन्त भण्डारीज्यू, विशिष्ट अतिथि नेपाल जेसिसको राष्ट्रिय कार्य समितिका पूर्व संयोजक लोकबहादुर भण्डारीज्यू र नेपाल स्काउटका सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, सचिवदेखि लिएर अन्य सबै पदाधिकारीज्यूहरू, वर्तमान केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आयुक्तज्यूहरू, 6वटा प्रदेशका प्रमुख आयुक्तज्यूहरू र भर्खरै हामीले सम्मानित हुनुहुने कोशी प्रदेश स्काउटका संघीयता पछिका संस्थापक संयोजक रवि खनाल हुँदै सबै पूर्व सचिव वासुदेव भण्डारी लगायत सबै आदरणीय महानुभावहरू र यो कार्यक्रममा विभिन्न भूमिकामा विभिन्न जिल्ला र पालिकाबाट उपस्थित हुनुभएका पालिका, विद्यालय, सबै विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन सहित यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो नेपाल स्काउटको कोशी प्रदेश कमिटीले यो महत्त्वपूर्ण, गरिमामय र ऐतिहासिक चौथो ज्याम्बोरेट कार्यक्रमको आयोजना गरेर सम्पन्नताको यो ठाउँमा पुर्याउन जुन सफलता प्राप्त गर्नुभयो र अघि नै भन्नुभयो, कुनै घटना परिघटना बिना, दुर्घटना बिना सफलतापूर्वक कार्यक्रमको अन्तिम चरणमा हामी छौँ। यो कार्यक्रम सम्पन्न गरेकोमा म आयोजक संस्था र आयोजक संस्थाका नेतृत्वमा रहनुभएका, पूर्व नेतृत्वमा रहनुभएका सबै साथीहरूलाई म कोशी प्रदेश सरकारको तर्फबाट र मैले नेतृत्व लिइरहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै कोशी प्रदेशबाट बाहिरबाट यस प्रदेशमा यो कार्यक्रममा आउनुभएका, सहभागी हुनुभएका सबै सहभागीहरूको यहाँको बसाई राम्रो र सुखद नै रह्यो होला भन्ने विश्वासका साथ यहाँहरूलाई जाने बेलामा हार्दिक स्वागतका साथ विदाईका निम्ति शुभयात्रा भन्न चाहन्छु। शुभयात्राको शुभकामना दिन चाहन्छु। यो म सयौं कार्यक्रममा, हजारौं कार्यक्रममा गइयो होला, यो मेरो लागि अलिकति चासोको विषय र अलि नयाँ विषयको कार्यक्रममा आज हाम्रो संस्थाको निमन्त्रणामा र हाम्रो पूर्व कोशी प्रदेशको संस्थापक संयोजक रवि खनालज्यूले मलाई बिहान सम्पर्क हुन सकेन, ढिलो सम्पर्क भयो। अर्को एउटा कार्यक्रममा त म जानै त, तर पनि मैले स्काउटको कार्यक्रम भनेपछि तुरुन्तै यस भने र आएर यो महत्त्वपूर्ण कार्यक्रममा यो 1.5 घन्टा जति सरिक हुने जुन अवसर प्राप्त भयो, मलाई एउटा अलि नयाँ खालको एउटा छुट्टै अनुभूति पनि भएको छ। आज समाजमा एक खाले विशृङ्खलताहरू, समाजमा सामाजिक अराजकतापूर्ण अभिव्यक्ति दिने, फेसबुकमा लेख्ने, समाजलाई निराशामा बदल्ने एउटा खाले मान्छेहरू लागिरहेका छन् र त्यसलाई सामाजिक सन्तुलनमा कायम गर्नको निम्ति सामाजिक स्तरबाट के हुन सक्छ, त्यसको अभियानमा सकारात्मक अभियानको नेतृत्व गर्ने कुन कुन संस्थाहरू हुन सक्छन् भनेर मेरो दिमागमा खेलिरहन्थ्यो। तर आज मैले एउटा संस्था भेटाएँ भन्ने लागेको छ, त्यो नेपाल स्काउट हुन सक्ने रहेछ। मैले मेरो मन्त्रालयको जिम्मेवारीमा काम गरिरहँदा खास गरी 3-4 वटा विषय मेरो मन्त्रालयको जिम्मेवारीमा थुप्रै पर्छन्, त्यसमध्ये अलिक पेचिलो 3-4 वटा विषयहरू छन्। एउटा बढ्दो लागु औषध दुर्व्यसनीको जुन समस्या छ त्यसलाई नियन्त्रण क्रमशः गर्नु छ। विपदको पूर्व जोखिमलाई पूर्व त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई रोक्न सक्ने अनेकौं चिजहरू हुन सक्छन्, त्यसमा केही काम गर्नु छ। विपदपछि राहत उद्धार वा अनेकौं खालका त्यसका काम गर्नु छ। र अहिले हामी कहाँ खास गरी कोशी प्रदेशमा मेरो मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने सवारीहरूको बढ्दो दुर्घटनाको न्यूनीकरण पनि छ। यी सबै चिजहरूमा सामाजिक क्षेत्रको अभियान सञ्चालन गर्न सक्ने कुन कुन संस्थाहरू हुन सक्लान्? अस्ति मैले छ्यास थोरै हाम्रो रवि खनालजीसँग पनि अलि थोरै सल्लाह गरेको थिएँ।
डिटेलमा सल्लाह गरेको छैन, तर आज मलाई त्यो एउटा अनुभूति भएको छ कि मैले आज एउटा विश्वासिलो भरपर्दो सामाजिक युवाहरूको पनि भनौँ, नवीन युवाहरूको भनौँ, सामाजिक खालको र सरकारी खालको पनि, कि नेपाल स्काउट भनेको राज्यले चिनेको संस्था हो, नेपालको कानुनले पनि चिनेको संस्था हो, त्योसँग मिलेर सहकार्य गर्न सकिने रहेछ मलाई अनुभूति भएको छ। र सर्वप्रथम चालु वर्षमा मैले प्रदेश प्रमुख आयुक्तलाई भनिसकेँ, केही दिनभित्रैमा तपाईँ हामी छलफल गरौँ, एक दुईवटा विषयमा छलफल गर्नु छ, मन्त्रालयमै बसेर छलफल भनेको छु। अब नेपाल स्काउट समितिलाई यी तीन चारवटा विषयमध्ये कति विषयमा सानो बजेटले बढी प्रभावकारी परिणाम प्राप्त हुने हिसाबले काम गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर नेपाल स्काउटमा प्रदेशसँग प्रदेश सरकार मिलेर काम गरेर नेपालको समाजमा रहेका अनेकौं क्षेत्रमा रहेका समस्याहरूलाई नियन्त्रणै नभने पनि न्यूनीकरण गर्नको निम्ति साझेदारी गर्न नेपाल कोशी प्रदेश सरकार र कोशी प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालय तपाईहरुसँग काँधमा काँध मिलाएर साथमा साथ लिएर यी कामहरूमा अगाडि बढ्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु चालु वर्षबाट नै। दोस्रो कुरा, यहाँ तपाईहरू शिक्षकहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न अभियन्ताहरू हुनुहुन्छ। अर्को हाम्रो समाजमा अर्को खाले पनि एउटा गलत खालको सन्देशहरू प्रचार गर्न खोजिँदैछ कि नेपालमा आजसम्म केही पनि भएन र नेपाल बस्नु हुँदैन, विदेश गइहाल्नुपर्छ, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापान गइहाल्नुपर्छ भन्ने खालको भाष्यलाई प्रचार प्रसार गर्ने दुष्प्रयास पनि भइरहेको छ। यद्यपि त्यो कुरा सत्य होइन। नेपालले लामो समयसम्म राजनीतिक सङ्घर्ष, अधिकार प्राप्तिको आन्दोलनमा आफ्नो 60 वर्षभन्दा बढी लामो समय बिताउनु पर्यो। मुलुक निर्माणको संकल्प र राष्ट्रिय कार्यभार निर्धारण गरेर हामी अगाडि बढ्न खोजेको भर्खर 72 सालपछि मात्रै हो। 72 सालमा संविधान सभाबाट संविधान निर्माण गरेर अब मुलुकमा राजनीतिक आन्दोलन, अधिकार प्राप्तिको आन्दोलनको युगबाट हामी मुलुकको विकास निर्माण र समृद्धि युगमा प्रवेश गर्यौं। अब हाम्रो राष्ट्रको एकमात्र कार्यभार हो भन्ने कुरा निर्धारण गरेर अगाडि बढेको भर्खर 8 वर्ष पुरा भएर 9 वर्षमा हामी हिँडिरहेका छौँ। यसबीचमा मुलुकले थुप्रै लोकतान्त्रिक आन्दोलन उपलब्धिहरू हासिल गरेको छ। विकास निर्माण, सामाजिक न्यायका क्षेत्रमा पनि थुप्रै उपलब्धि गरेको छ र अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यद्यपि हामीले चाहेको आवश्यकता अनुसारको, हामीले सोचेको धेरै चिज पुरा गर्न बाँकी छ, केही समस्याहरू पनि छन्, केही जटिलताहरू पनि छन्। ती जटिलता र समस्याहरूलाई हटाएर अगाडि बढ्न सकिन्छ, बढ्न पर्छ। मुलुकमा केही भएन भन्ने पनि होइन। हिजो हामीले 30 वर्ष अगाडि नेपाल परिचय पढ्दाखेरि नेपालीहरूको आयु 52-51 वर्ष भनेर पढिन्थ्यो, आज 72 वर्ष पुगेको छ। 280 अमेरिकी डलर प्रति व्यक्ति आयो भनिन्थ्यो, आज 1400 डलरमा पुगी विकास भएको छ। हिजो 40 जिल्लामा मात्रै सडक सञ्जाल, जिल्लाको सडक सञ्जालले सँग जोडिएको नेपाल आज 77 जिल्लासँग सडक सञ्जालमा पुगेको छ। 40% मान्छेले विद्युतमा उपयोग गर्दैन्थे, आज 92% जनता नागरिकमा विद्युत पुगेको छ। त्यसैले हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ, तर अझ गर्न धेरै बाँकी छ। तर निराशाबाट होइन, गल्ती कमजोरीलाई सच्याउँदै, अप्ठ्याराहरूलाई हटाउँदै मुलुकलाई आत्मविश्वासका साथ आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको विकासमा अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ, बढ्ने आधार छन्। त्यो संकल्प साथ अगाडि बढ्नुको विकल्प छैन। यो महान राष्ट्रिय कार्यभारको अभियानमा नेपाल स्काउटले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मैले विश्वास लिएको छु। आफ्नो कार्यक्रमलाई, नेपाल स्काउटका आफ्नो कारोबारहरूलाई त्यो दिशामा पनि अगाडि बढ्ने ढङ्गले कार्ययोजना र कार्यभार तयार गरोस्। म केन्द्रीय समितिका साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्दै कोशी प्रदेश सरकार नेपाल स्काउटसँग साझेदारी गर्दै, सहकार्य गर्दै निरन्तर अगाडि बढ्ने र त्यसका लागि आवश्यक र सम्भव भएसम्मको बजेट व्यवस्था आगामी आर्थिक वर्षबाट गरिने, चालु आर्थिक वर्षको रहेको केही बजेटबाट पनि केही सहकार्य गर्दै खास गरी विपद, लागु औषध नियन्त्रण र सडक दुर्घटना न्यूनीकरणको क्षेत्रमा काम गर्न सकिन्छ भन्ने मलाई आज विश्वास लागेको छ। मलाई सजिलै छ। मुख्यमन्त्रीका प्रमुख जनसम्पर्क सल्लाहकार, यो नेपाल स्काउटसँग जोडिनुभएका, नेपाल स्काउट बुझेका रवि खनालज्यू हामी सँगसँगै छौँ, सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई मुख्य अतिथिको रूपमा बोलाएर यो अवसर प्रदान गर्नुभएकोमा नेपाल स्काउटको प्रदेश कमिटीका प्रमुख आयुक्त लगायत पूर्व प्रमुख आयुक्त, वर्तमान पदाधिकारी र सबै आयुक्तजीहरूलाई र सम्बद्ध सबै मित्रहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय स्काउट।